अगाडि गएर बोल्दा, स्टेजमा गएर बोल्दा, माइक्रोफोनको अगाडि गएर बोल्दा स्वर काँप्ने, बोल्न खोजेको कुरा पनि बिर्सने, एकदमै छिटो छिटो बोल्न आउने त्यो यावत समस्या छ र बोल्न तपाईँ डर मानिरहनु भएको छ भने त्यो डर सिर्जना गर्ने कारणहरू के के हो त? किनभने हामीले डर समाधान गर्नका निमित्त पहिला कारण थाहा पाउनुपर्छ र कारणलाई निराकरण गरिसकेपछि, समाधान गरिसकेपछि बल्ल के हुन्छ, तपाईँको समस्या समाधान हुन्छ। त्यसैले आज हामी ती डर उत्पन्न गराउने कारणहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ प्रतिक्रिया दिन सक्नुहुनेछ। कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा आफ्नो ठाउँको नाम लेखेर प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। सो आउनु सुरु गरौँ आजको एपिसोड, डर उत्पन्न गराउने कारणहरू के के हुन्। तपाईँ स्टेजमा बोल्दा, सार्वजनिक ठाउँमा धेरै मासको अगाडि गएर बोल्दाखेरि तपाईँलाई डर उत्पन्न गराउने कारणहरू के के हुन्, त्यो कारणहरूलाई निराकरण कसरी गर्ने त? पहिलो कारण रहेको छ तपाईँको दिमागले सोच्ने तरिका। अमेरिकाको एक विश्वविद्यालयमा गरिएको अध्ययनले के भनेको छ भने जब धेरै मानिसहरूले तपाईँतर्फ हेर्छन् नि, तपाईँको आँखातर्फ आँखा जुदाएर हेर्छन्, तब तपाईँको दिमागमा एक किसिमको तत्त्व उत्पन्न हुन्छ, सिर्जना हुने गर्दछ, जसले मुटुलाई छिटो छिटो धड्कन बढाइदिन्छ र तपाईँलाई खुट्टा काप्न, शरीरलाई कम्पन हुने जस्तो खालको एउटा अवस्था सिर्जना गरिदिन्छ त्यो तत्त्वले। त्यो गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने अरूले तपाईँतर्फ हेर्दाखेरि चाहिँ उत्पन्न हुने त्यो तत्त्वलाई कम गर्नका निमित्त त्यति हार्डली लिनु हुँदैन। तपाईँको दिमागले चाहिँ अरू सबैले मलाई हेरे भनेर त्यो दृष्टिले सोच्नुभयो भने दिमागले स्वतः रूपमा त्यो तत्त्व पैदा गर्दछ। त्यो तत्त्व कम उत्पन्न गर्नका निमित्त सबैको हेराइलाई तपाईँले सामान्यकरण गरेर एकदमै नर्मल रूपमा लिनुपर्दछ, राइट? अरूले हेरेर मलाई नकारात्मक तरिकाले हेरेका होइनन् भन्ने दृष्टिकोणले हेर्नुपर्दछ। त्यसैले अरू सबैले, सबै मासले तपाईँतर्फ हेर्दाखेरि तपाईँको शरीरमा एउटा तत्त्व उत्पन्न हुन्छ। त्यो उत्पन्न हुने तत्त्वलाई हामीले जतिसक्दो कम गर्नका निमित्त अरूलाई सामान्य रूपमा लिनुपर्दछ, राइट? तपाईँलाई कुनै नयाँ मूल्याङ्कन गर्नका निमित्त होइन है, यसरी सामान्य रूपमा लिनुभयो भने तपाईँको समस्या समाधान हुन्छ। त्यस्तै दिमागी कम्पन पछाडि तपाईँलाई डर लाग्ने अर्को कारण भनेको आत्मविश्वास नभएर। साथीहरू, यो डर लाग्ने अर्को महत्त्वपूर्ण कारण हो आत्मविश्वासको कमी। हामीले के बुझ्नुपर्छ भने हाम्रो तयारी कम भयो होइन, हामीले तयारी कम गऱ्यौँ, हामी के बोल्ने हो भन्ने कुरा थाहा पाएनौँ होइन। यदि त्यसो भयो भनेदेखि हामीलाई डर लाग्छ। त्यो भएर डर लाग्ने कारण भनेको आत्मविश्वासको कमी र आत्मविश्वासको कमी हुनुको अर्को कारण भनेको चाहिँ तयारीमा कमी। त्यसैले तपाईँले बृहत रूपमा तयारी गर्न जरुरी छ। तपाईँ कहाँ गएर बोल्दै हुनुहुन्छ, कोसँग बोल्दै हुनुहुन्छ, कस्तो मासमा बोल्दै हुनुहुन्छ, कुन समूहको अगाडि बोल्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले जानकारी लिनुपर्दछ र सोही अनुसार तयारी गर्नुपर्दछ, जसले तपाईँलाई आत्मविश्वास बढाउँछ। यसरी आत्मविश्वासको कमी हुँदा पनि डर लाग्छ, यानि कि तयारीको कमी हुँदा तपाईँलाई डर लाग्छ। त्यसैले तयारी गर्नुहोस्, यो समस्या समाधान भएर जान्छ, डर लाग्दैन। यो अर्को कारण र अर्को उपाय हो साथीहरू। त्यसै गरी अर्को महत्त्वपूर्ण पोइन्ट भनेको तपाईँका निमित्त डर उत्पन्न गर्ने कारण भनेको तपाईँभित्रको नकारात्मक सोच। जे कुरालाई पनि नकारात्मक दृष्टिकोणले हेरियो भने हामीलाई डर लाग्छ। दुनियाँले मलाई के भन्ला, म राम्रो बोल्न जान्दिनँ, म मिठो बोल्न जान्दिनँ, मेरो स्वर राम्रो छैन होइन, मसँग पर्याप्त ज्ञान छैन, मभन्दा अरू नै मान्छेहरू धेरै जान्ने छन्, यसरी सोचिदिनु भयो, यो नकारात्मक तरिकाले सोचिदिनु भयो भने डर लाग्छ। त्यसैले अगाडि गएर बोल्नका निमित्त डर लाग्ने अर्को कारण भनेको चाहिँ हाम्रो मनभित्रको नकारात्मक सोच हो। जे कुरालाई पनि नकारात्मक, मैले सक्दिनँ, मैले जान्दिनँ, अरूले के भन्लान्, अरूले नराम्रो सोच्लान् होइन, यस्तै कुरा सोच्दै जानुभयो भने त्यसले मनभित्र धेरै डर पैदा गर्छ। सो त्यो डर पैदा हुन नदिनका निमित्त हामीले गरिहाल्नुपर्ने कुरा के त भन्दा नकारात्मक सोचलाई हटाइहाल्नु पर्दछ। तपाईँले आजैका दिनबाट नकारात्मक सोच, मैले सक्दिनँ, म हुन्न, गर्दिनँ, जान्दिनँ होइन, मैले भन्दिनँ, अरूले के सोच्लान्, अरूले नराम्रो सोच्लान् कि भन्ने चाहिँ तपाईँले सोच्न छाडिदिनु भयो, नकारात्मक सोच आउनै छाडिदिनु भयो भने के हुन्छ भन्दा डर हटेर जान्छ। आजैबाट सुरु गर्नुहोस्, शरीरभित्रको सबै नकारात्मक सोचलाई हटाइदिनुहोस्। भनिन्छ नि, एउटा गिलासमा आधी मात्रै पानी राखेर तपाईँलाई दियो भने होइन, तपाईँले सकारात्मक सोच्नुभयो भने के भन्नुहुन्छ भन्दा आधी गिलास पानी देख्नुहुन्छ, राइट? भने तपाईँले त्यसलाई नकारात्मक दृष्टिकोणले हेरिदिनु भयो भने आधी ग्लास खाली देख्नुहुन्छ। आधी ग्लास खाली देख्ने कि आधी पानी भरी देख्ने, त्यो तपाईँको दृष्टिकोणमा भर पर्छ। त्यसैले हाम्रो दृष्टिकोणलाई हामीले सकारात्मक बनाउनुपर्छ, यानि कि नकारात्मक होइन। त्यस्तै गरेर हामीमा डर पैदा गर्ने, अगाडि गएर बोल्दाखेरि डर पैदा गर्ने अर्को महत्त्वपूर्ण कारण भनेको अभ्यासको कमी। हामीले अभ्यास कम गऱ्यौँ भने हामीलाई डर लाग्छ। त्यहाँका उपकरणहरू देख्दा, त्यो माइक्रोफोन देख्दाखेरि अनि माइक्रोफोनमा आएको इको आवाजले, त्यो इको साउन्ड हुन्छ, त्यो प्रतिध्वनि आउँछ नि, त्यसले गर्दा मानिसलाई डर पैदा भइरहेको हुन्छ। ती कुराहरूबाट डराउनु हुँदैन। आफ्नो समस्या समाधान गर्नका निमित्त त्यहाँको उपकरणहरू देख्दाखेरि यो सबैले प्रयोग गर्ने, म जस्तै मानिसहरू बोल्ने, म जस्तै मानिसहरूले बनाएको, म जस्तै मानिसहरूले सञ्चालन गर्ने उपकरणहरू हो भनेर बुझ्नुपर्दछ अनि अभ्यास गर्नुपर्दछ। माइक्रोफोन राख्ने, माइक्रोफोनको अगाडि बोलिरहने अभ्यास गर्नुभयो भने पनि यसले डर कम गर्छ। त्यसैले यो डर उत्पन्न गर्ने अर्को कारण अभ्यासको कमी। अभ्यासको कमी। निरन्तर बोल्नुहोस्, माइक्रोफोनको अगाडि बोल्नुहोस्, घरमा ल्याउनुहोस्, सानो सानो माइक ल्याउनुहोस्, माइकलाई अगाडि समातेर अथवा अगाडि राखेर मजाले बोल्नुहोस्। सम्झनुहोस् मेरो अगाडि धेरै मानिसहरू छन् है, सोचेर मजाले बोल्नुहोस् अथवा सानो समूह राखेर होइन बोल्नुहोस्। त्यसले गर्दा तपाईँको डरलाई हटाउँछ। त्यसैले यो डर पैदा गर्ने कारण अभ्यासको कमी र यन्त्र उपकरणसँगको चाहिँ असामञ्जस्यता होइन, त्यो जुन डर पैदा हुन्छ नि, मैले यो जान्दिनँ होइन, यो यस्तो भनेर नौलो नठान्नुहोस् क्या त्यो कुराहरूलाई। ती कुराहरूसँग घुलमिल हुनुहोस्, नजिक हुनुहोस्। त्यो भयो भने डर स्वतः हट्छ। डर पैदा गर्ने अर्को कारण भनेको चाहिँ शारीरिक कारण हो साथीहरू। जस्तो तपाईँले एकदमै छोटो श्वास लिनुभयो भने तपाईँलाई डर लाग्छ है। तपाईँले एकदमै छिटो छिटो अथवा छोटो सास लिनुभयो भने तपाईँलाई डर बढी लाग्छ अनि धड्कन छिटो छिटो चल्छ। तपाईँले छोटो श्वास लिने बित्तिकै मुटुले धेरै अक्सिजन खोजिरहेको हुन्छ, छिटो छिटो फेर्न थाल्नुहुन्छ होइन, अनि तपाईँलाई डर पैदा हुन्छ। तपाईँको घाँटी सुक्न थाल्छ, मुखमा थुक सुकेर बाक्लो हुन थाल्छ। तपाईँ डराएर धेरै छिटो छिटो बोल्दाखेरि त्यसले गर्दा झन् धेरै डर पैदा गर्छ। मुख सुक्नु, घाँटी सुक्नु, आफूले भने सोचे जस्तो आवाज नआउनु होइन, मुटुले धड्कन बढाउनु, यी शारीरिक कारणभित्र पर्दछन्। तपाईँले यो समाधानका निमित्त के गर्नुपर्छ भने लामो नाकबाट चाहिँ लामो श्वास प्रश्वास गर्ने बानी बसाल्नुपर्छ, त्यसको अभ्यास गर्नुपर्छ। जबकि तपाईँ स्टेजमा बोल्दै हुनुहुन्छ भने तपाईँले नाकबाट लामो श्वास लिने अभ्यास गर्नुभयो एकैछिन भने, स्टेजमा जानुभन्दा अगाडि त्यो अभ्यास गर्नुभयो भने यसले निकै ठुलो राहत दिन्छ तपाईँलाई। त्यसैले मुटु धड्कन नर्मल बनाउनका निमित्त, घाँटी नसुकोस् भन्नका निमित्त होइन, तपाईँले पर्याप्त पानी पिउने अनि श्वास प्रश्वासको अभ्यास गर्ने गर्नुभयो भने पनि निकै प्रभावकारी हुन्छ। अहिलेसम्म हामीले तपाईँलाई डर उत्पन्न गराउने पाँचवटा कारणको बारेमा जानकारी दियौँ। अब ती कारणहरूलाई समाधान गर्न पनि मैले साथसाथै तपाईँलाई उपाय भनिरहेको छु। कतिको ख्याल गर्नुभयो, एकैछिन रिभ्यू गरौँ है त। त्यो समस्या समाधान कसरी गर्ने, डर कसरी हटाउने, आत्मविश्वास कसरी बढ्ने, राइट? हामीले भन्यौँ नि पहिलो उपाय भनेको त अभ्यास हो साथीहरू। तपाईँ पर्फेक्ट भएर बोल्नका निमित्त स्टेजको अगाडि, धेरै मानिसको अगाडि गएर बोल्नका निमित्त पहिला सानो समूहको अगाडि, ऐनाको अगाडि, तपाईँको मोबाइल फोनको अगाडि तपाईँले अभ्यास गर्न जरुरी छ। जब अभ्यास गर्नुहुन्छ तपाईँको डर आफसे आफ हटेर जान्छ, समस्या समाधान भएर जान्छ। त्यसैले अभ्यास गर्नुहोस्, सानो सानो समूहको अगाडि बोल्ने गर्नुहोस्, मिररको अगाडि बोल्ने गर्नुहोस्, रेकर्ड गरेर सुन्ने गर्नुहोस्, बोल्ने चान्स पाउने बित्तिकै बोलिहाल्नुहोस्। अभ्यासले मानिसलाई पूर्ण गराउँछ।